नमस्कार, गुड मर्निङ नेपाल, हार्दिक स्वागत सम्पूर्ण दर्शक श्रोतालाई। आराम कुशलै हुनुहुन्छ होला। आज पनि गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आजको बसाइमा हामीसँग तपाईँले हुन त पछिल्लो समयमा टेलिसिरियलहरू, हास्य व्यङ्ग्य टेलिसिरियलहरू कम आइरहेको बेलामा त्यति देख्न त पाइरहनु भएको छैन, किनभने मैले कुरा गर्दैछु उहाँ कमेडियन हुनुहुन्छ, हास्य कलाकार हुनुहुन्छ। उहाँको आफ्नो पेसा त छँदै नै छ, यसको अलावा उहाँको रुचि र विभिन्न कार्यक्रमहरूमा पनि हिँड्दै आइरहनु भएको छ। आजको बसाइमा उनै हास्य कलाकार नमराज पराजुलीलाई हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। नमराज, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हजुर, धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
हेर्दाखेरि त तपाईँ सानै देख्छु म, हास्य कलाकार बनेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ।
हजुर, अब यस्तो हुन्छ, अब सानैदेखि नै अब आफ्नो एउटा रुचि पनि हो मेरो, अब एउटा कमेडियन।
सानैदेखि भन्नाले कति वर्षदेखि?
म चाहिँ सुरुमा चाहिँ एउटा स्टेज प्रोग्राममा जाँदाखेरि चाहिँ अरूलाई हँसाउने मात्र एउटा कन्सेप्ट लिएर चाहिँ स्टेजमा गएको थिएँ। अब त्यहाँ गएपछि चाहिँ सुरुको टाइममा चाहिँ एकजना दाजु पनि हुनुहुन्थ्यो, उहाँ दुईजना मिलेर चाहिँ हामी स्टेजमा गएर एउटा प्रोग्राम गऱ्यौँ। त्यसपछि चाहिँ अडियन्सहरूबाट होइन, दाजुभाइ दिदी बहिनीहरूबाट पनि एकदमै राम्रो सपोर्ट पाइयो। राम्रो छ, तिमीहरूले यस्तै गरी गर्दै गयो भने एकदमै अगाडि बढ्न सक्छौ भनेर चाहिँ एकदमै सपोर्ट गर्नुभयो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब इन्ट्रेस्ट राख्दै गइयो। अब
कति वर्ष अगाडिको कुरो थियो स्टेज चढ्नु भएको? कति वर्ष अगाडि? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म अहिले 20 वर्ष भएँ। त्यही 10-11 वर्षको उमेरमा चाहिँ स्टेजमा चढेको थिएँ।
गाउँघरकै स्टेजमा।
हजुर, गाउँघरकै स्टेजमा।
त्यहाँबाट चाहिँ राम्रो छ भनेपछि अझै धेरै चाहिँ हौसला जाग्यो, म त एउटा कलाकार बन्न सक्दो रहेछु भनेर।
हजुर, हजुर हजुर।
है। टेलिसिरियलहरूमा नि काम गर्नुभयो?
पहिला यहाँभन्दा एक वर्ष अगाडि एउटा हराएको सानो टेलिसिरियलमा मैले एक भाग खेलेको थिएँ। त्यहाँभन्दा पछाडि चाहिँ अब मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि मैले चान्स पाइनँ।
20 वर्षको उमेरमा पढ्ने उमेर हो तपाईँको, के गर्नुहुन्छ?
हजुर, पढ्दै पनि छु अहिले, यता जागिर पनि छ, प्लस अब आफ्नो एउटा कमेडियन, एउटा हास्य कलाकार बन्ने चाहिँ मेरो एउटा सानैदेखि नै रुचि भएकोले अब यो ठाउँमा पनि म मेहनत गर्दैछु।
यहाँको घर चाहिँ?
मेरो घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक कुन ठाउँ?
सिन्धुपाल्चोक जिल्ला साँगाचोक गाविस हो।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बुबा, सरी मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनी भाइ हुनुहुन्छ।
बुवा हुनुहुन्न?
हजुर, बुवा हुनुहुन्न।
मम्मी हुनुहुन्छ, भाइ दिदी हुनुहुन्छ, तर इच्छा भने कलाकार भन्ने यहाँको मात्रै।
हजुर हजुर,
घरमा कतिको सपोर्ट छ? अब छोरा सानै छ, के गरिदियो हुन्थ्यो भन्ने बुवा आमाको इच्छा छ होइन, दिदीको इच्छा होला, भाइको इच्छा होला।
हजुर हजुर। यस्तो छ, अब एउटा व्यक्तिले गर्न सक्यो भने नहुने असम्भव भन्ने कुरा यहाँ केही पनि छैन होइन। अब सुरुदेखि नै अब मम्मीले पनि भोलिको दिन तैँले राम्रो गर्न सक्छस् भनेर एकदम सपोर्ट पनि गर्नुहुन्छ। मम्मीले दिदीहरूले पनि त तँ लाइनमा लागिस् भने तैँले केही गर्न सक्छस् भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, एकदमै सपोर्ट छ।
मम्मीको सपोर्ट छ।
मम्मीको नि छ, प्लस रिलेटिभ्सहरूको पनि एकदमै सपोर्ट छ।
भविष्यमा के तपाईँ हास्य कलाकार बनेरै दर्शक श्रोता सामु चिनिन चाहनुहुन्छ कि धेरै समय भइसकेको छ तपाईँ टेलिसिरियल कम गर्नुभए पनि स्टेजमा धेरै जानुभएको छ, दर्शक श्रोताको रेस्पोन्स पनि पक्कै त्यो लाइभ प्रत्यक्ष हेर्न सकिन्छ, गर्ने खुबी छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यस्तो हुन्छ, अब व्यक्ति सुरुमै पहिलेदेखि नै उसले सिकेर आएको त हुँदैन, बिस्तारै सिक्दै जाने हो। अब उमेर पनि अब सानसानै भनौँ, भर्खरै 20 वर्षको उमेर छ होइन। अब इन्ट्री गरेको छु 2-3 वर्ष अगाडिदेखि नै। अब यसलाई चाहिँ कन्टिन्यू त दिँदै जान्छु, म सिक्दै पनि जान्छु, आफूमा भएको एउटा क्षमतालाई चाहिँ म बाहिर सो गर्ने चाहिँ प्रयास गरिराखेको छु।
कलाकारिता क्षेत्रमा अब जस्तै गायन क्षेत्रमा लाग्नेहरूको लागि विभिन्न अहिले कलेजहरू बाहिर खुलिएका विभिन्न सङ्घ संस्थाहरू छन् जहाँ सिक्न पाइन्छ, त्यहाँबाट पर्फेक्ट भएर अगाडि बढ्न पाइन्छ, एउटा साधना हुन्छ। नाटकमा खेल्नेहरूलाई, कमेडियनमा खेल्नेहरूको लागि नाटकको लागि पनि ठाउँ छ, सिक्ने ठाउँ छ, डान्सको लागि पनि ठाउँ छ, एक्टिङको लागि पनि ठाउँ छ।
हजुर,
तपाईँले केही सिक्नु भएको छ? केही सिक्ने सोच बनाउनु भएको छ?
मैले पहिला पनि अब गाउँतिर हुँदाखेरि अब विभिन्न सङ्घ संस्थाहरूबाट नाटकको चाहिँ अफर आइरहेको थियो, नाटक पनि गरेँ मैले। अनि त्यसपछि यो जब भुइँचालो गयो, भुइँचालो गइसकिसकेपछि एउटा एनजिएन भन्ने एउटा प्रोजेक्ट थियो, त्यस प्रोजेक्टबाट चाहिँ एउटा ड्रामा गर्नको लागि अफर आयो। त्यसपछि गुरुकुलको टिचरहरू हुनुहुन्छ मणिराम पोखरेल, कमलमणि नेपाल हुनुहुन्छ, उहाँहरूसँग मैले ड्रामा सिकेँ, ड्रामा सम्बन्धी धेरै नलेजहरू पनि लिएँ। अनि त्यसपछि केही टाइम मैले ड्रामा पनि गरेँ। त्यसपछि अब कार्यव्यस्तताको कारणले गर्दाखेरि अब स्टेज प्रोग्रामतिर पनि गइरहेको छु।
यो तपाईँले 20 वर्षको उमेरमा पाल्नुभएको यो दारीलाई चाहिँ के भन्छ, हँसाउनुको लागि पाल्नुभयो?
यस्तो हो, यो चाहिँ मेरो सानैदेखि नै पाल्ने इच्छा पनि हो होइन। हुन त अब यस्तो हुन्छ, कमेडियनमा पनि अब हरेक व्यक्तिको एउटा फेसकोदेखि लिएर हरेक कुराहरू अडियन्सहरूले हेरिरहेका हुन्छ। अब म चाहिँ मलाई चाहिँ सबैले बोकेदारी भनिदियोस् भनेर चाहिँ म त्यसबाट चाहिँ म चल्न चाहन्छु। त्यही भएर यसलाई चाहिँ एकदम मिहिनेत गरेर पालिराखेको छु।
बोकेदारी त पहिला पनि हुनुहुन्थ्यो नि।
बोकेदारी हुनुहुन्थ्यो, अब त्यसमा पनि बोकेदारी 2 भनेर चाहिँ म अगाडि बढ्न चाहन्छु।
ए अहिले हाम्रो लागि केही गरिदिनुहुन्छ? केही सोच बनाउनु भएको छ?
ठिक छ।
कसैको क्यारिकेचर गर्नुभयो भने चाहिँ, किनभने तपाईँ कमेडियन डान्सर पनि हुनुहुन्छ, अब यहाँ तपाईँलाई हामी उठाउँदैनौँ है, त्यही भएर बसेर के गर्न मिल्छ भने
हजुर हजुर, ठिक छ। म क्यारिकेचर गर्छु नि त।
हुन्छ।
क्यारिकेचर चाहिँ हाम्रो पाँडे सबैले चिन्नुहुन्छ उहाँलाई, भद्रगोलमा उहाँले एक्टिङ गर्नुहुन्छ, उहाँ निर्देशक पनि हो। उहाँले चाहिँ यसरी बोल्नुहुन्छ क्या, मेरी आम वैनी तँलाई बिलासे डाम्न, यसरी बोल्नुहुन्छ उहाँले चाहिँ।
तपाईँ कमेडियन डान्सर सँगसँगै क्यारिकेचर पनि स्टेजमा गर्नुहुन्छ।
हजुर, क्यारिकेचर पनि गर्छु।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामी माझ हुनुहुन्छ आजको बसाइमा कमेडियन डान्सर सँगै हास्य कलाकार हुनुहुन्छ नमराज पराजुली हुनुहुन्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ good morning TV Nepal search गरेर युट्युबमा। आजको बसाइमा हामीसँग हास्य कलाकार हुनुहुन्छ, कमेडियन डान्सर पनि हुनुहुन्छ उहाँ नमराज पराजुली हुनुहुन्छ। फेरि पनि स्वागत छ नमराज यहाँलाई।
हजुर, धन्यवाद।
अब अहिले त स्टेजमा हिँड्ने हास्य कलाकारहरू पनि धेरै हुनुहुन्छ, जसले चाहिँ टेलिसिरियलबाट, हास्य टेलिसिरियलबाट चर्चामा हुनुहुन्छ।
हजुर
जो चर्चामा हुनुहुन्छ उहाँहरूलाई विशेषतः आयोजकहरूले चाहिँ बोलाउने गर्नुभएको छ।
हजुर।
अब तपाईँ सिरियल कम गर्नुभएको छ, हुन त अहिले धेरै सिरियलहरू बन्द पनि भइरहेका छन्, केही सिरियलहरू आइरहेका छन् नेसनल टेलिभिजनहरूबाट। टेलिसिरियलमा पनि जाने कुनै सोच बनाउनु भएको छ कि छैन?
अब यस्तो, अब अहिले भनेको अब सपोर्ट गर्ने व्यक्ति पनि चाहिन्छ। अब त एक त अब तपाईँको सपोर्टले आज कुनै स्टेजमा पनि पुगेको छु हजुरको सपोर्टले, प्लस अब नेक्स्ट अरू पनि जस्तै अब टेलिसिरियलतिर हरेक लाइन हुन्छ नि त, त्यो लाइन अनुसारको चाहिँ कोही सपोर्ट गर्ने व्यक्ति भयो भने पक्कै पनि एउटा गर्न सक्छु भन्ने एउटा सोचाइ चाहिँ छ र आफूमा भएको एउटा कमी कमजोरीहरूलाई चाहिँ सुधार्दै चाहिँ अगाडि बढ्छु भन्ने एउटा सोचाइ चाहिँ बनाएको छु।
तर नमराजजी, एउटा कुरो हास्य कलाकारहरूमा हामीले के देखेका छौँ भने कि चाहिँ उहाँहरूले निरन्तरता एक ठाउँमा गएर रिपिट हुँदाखेरि त्यहाँका दर्शकहरूलाई अन्य नयाँ खुराक दिएर चाहिँ हँसाउनुहुन्छ भने फेरि रिपिट गरिन्छ।
हजुर
अब सिङ्गरहरूलाई त धेरै रिपिट गरिन्छ, हास्य कलाकारहरूको धेरै खुराक हुँदैन, उहाँहरूलाई नै गाह्रो हुन्छ हँसाउनको लागि।
हजुर हजुर हजुर
दर्शकलाई हँसाउनको लागि रुवाउन बरु सजिलो हुन्छ, हँसाउन त गाह्रो हुन्छ नि।
हजुर, एकदम।
धेरै गाह्रो र अप्ठ्यारो फिल्ड तपाईँले रोज्नु भएको छ र थोरै हुनुहुन्छ जसले चाहिँ निरन्तर रूपमा चाहिँ स्टेज पाइरहनु भएको छ, नाम त्यति नै चर्चामा छ, उहाँहरूले त विकल्प रोज्न थाल्नु भएको छ भने हास्य कलाकारहरूको भविष्य तपाईँले के देख्नु भएको छ?
यस्तो छ, अब मेन भनेको त एउटा सफल व्यक्ति, एउटा हास्य कलाकार बन्छु भनेर हिँडिसकिसकेपछि एउटा बन्छु भन्ने एउटा सोचाइ चाहिँ बनाएर हिँडेको व्यक्ति हो होइन। अब मेहनत गर्नुपर्छ, अब सधैँ एउटै हुँदैन। जस्तै अब विभिन्न स्टेज प्रोग्राममा गइन्छ नि त, सबै तपाईँले अघि नै भन्नुभयो गायकहरू त अब स्टेजमा जानुहुन्छ, अब प्रायः जसो उहाँहरूले गाउने गीतहरू नै गाइराख्नुहुन्छ होइन। अब हास्य कलाकार गइसकिसकेपछि त्यहाँ भनेको सधैँ एउटै खालको देखाएर चाहिँ हुँदैन, किनकि कस्टमरले भनेको चाहिँ अडियन्सले भनेको नयाँ नयाँ कुराहरूको चाहिँ डिमान्ड गर्छ क्या। सधैँ उनीहरू एउटै खालको पर्फर्मेन्स चाहिँ हेर्न उनीहरू रुचाउँदैन। त्यही भएर चाहिँ अब कुनै पनि ठाउँमा म सेकेन्ड टाइम जाँदाखेरि चाहिँ पहिला जस्तो प्रस्तुति लगेको थिएँ त्यहाँभन्दा चाहिँ बिल्कुलै न्यू प्रस्तुति, ताकि अडियन्सले कस्तो खालको चाहिँ प्रस्तुति खोजिरहेको छ, वर्तमान सरकारको, वर्तमान एउटा हुन्छ नि एउटा नेपालको एउटा कल्चरको चाहिँ के कस्तो इन्भाइरोमेन्ट छ, त्यसलाई चाहिँ समेटेर चाहिँ स्टेजमा पर्फर्मेन्स दिने चाहिँ काम गर्छु।
दर्शकसँगै कस्टमरको नाम पनि यहाँको आयो, दर्शकभन्दा पनि धेरै कस्टमरको चिन्ता छ जस्तो लाग्यो मलाई।
अब यस्तो अब बिजनेससँग रिलेटेड छु हैन, त्यही भएर पनि अलिकति बोल्दा बोल्दै अब बिजनेसको शब्द पनि आयो।
ठिकै छ, केही छैन। अब अहिले त स्टेजमा हिँड्ने हास्य कलाकारहरू पनि धेरै हुनुहुन्छ, जसले चाहिँ टेलिसिरियलबाट, हास्य टेलिसिरियलबाट चर्चामा हुनुहुन्छ।
हजुर
जो चर्चामा हुनुहुन्छ उहाँहरूलाई विशेषतः आयोजकहरूले चाहिँ बोलाउने गर्नुभएको छ।
हजुर।
अब तपाईँ सिरियल कम गर्नुभएको छ, हुन त अहिले धेरै सिरियलहरू बन्द पनि भइरहेका छन्, केही सिरियलहरू आइरहेका छन् नेसनल टेलिभिजनहरूबाट। टेलिसिरियलमा पनि जाने कुनै सोच बनाउनु भएको छ कि छैन?
अब यस्तो अब अहिले भनेको अब सपोर्ट गर्ने व्यक्ति पनि चाहिन्छ। अब त एक त अब तपाईँको सपोर्टले आज कुनै स्टेजमा पनि पुगेको छ हजुरको सपोर्टले, प्लस अब नेक्स्ट अरू पनि जस्तै अब टेलिसिरियलतिर हरेक लाइन हुन्छ नि त, त्यो लाइन अनुसारको चाहिँ कोही सपोर्ट गर्ने व्यक्ति भयो भने पक्कै पनि एउटा गर्न सक्छु भन्ने एउटा सोचाइ चाहिँ छ र आफूमा भएको एउटा कमी कमजोरीहरूलाई चाहिँ सुधार्दै चाहिँ अगाडि बढ्छु भन्ने एउटा सोचाइ चाहिँ बनाएको छु।
तर नमराजजी, एउटा कुरो हास्य कलाकारहरूमा हामीले के देखेका छौँ भने कि चाहिँ उहाँहरूले निरन्तरता एक ठाउँमा गएर रिपिट हुँदाखेरि त्यहाँका दर्शकहरूलाई अन्य नयाँ खुराक दिएर चाहिँ हँसाउनुहुन्छ भने फेरि रिपिट गरिन्छ।
हजुर
अब सिङ्गरहरूलाई त धेरै रिपिट गरिन्छ, हास्य कलाकारहरूको धेरै खुराक हुँदैन, उहाँहरूलाई नै गाह्रो हुन्छ हँसाउनको लागि।
हजुर हजुर हजुर
दर्शकलाई हँसाउनको लागि रुवाउन बरु सजिलो हुन्छ, हँसाउन त गाह्रो हुन्छ नि।
हजुर एकदम।
धेरै गाह्रो र अप्ठ्यारो फिल्ड तपाईँले रोज्नु भएको छ र थोरै हुनुहुन्छ जसले चाहिँ निरन्तर रूपमा चाहिँ स्टेज पाइरहनु भएको छ, नाम त्यति नै चर्चामा छ, उहाँहरूले त विकल्प रोज्न थाल्नु भएको छ भने हास्य कलाकारहरूको भविष्य तपाईँले के देख्नु भएको छ?
यस्तो छ, अब मेन भनेको त एउटा सफल व्यक्ति, एउटा हास्य कलाकार बन्छु भनेर हिँडिसकिसकेपछि एउटा बन्छु भन्ने एउटा सोचाइ चाहिँ बनाएर हिँडेको व्यक्ति हो होइन। अब मेहनत गर्नुपर्छ, अब सधैँ एउटै हुँदैन। जस्तै अब विभिन्न स्टेज प्रोग्राममा गइन्छ नि त, सबै तपाईँले अघि नै भन्नुभयो गायकहरू त अब स्टेजमा जानुहुन्छ, अब प्रायः जसो उहाँहरूले गाउने गीतहरू नै गाइराख्नुहुन्छ होइन। अब हास्य कलाकार गइसकिसकेपछि त्यहाँ भनेको सधैँ एउटै खालको देखाएर चाहिँ हुँदैन, किनकि कस्टमरले भनेको चाहिँ अडियन्सले भनेको नयाँ नयाँ कुराहरूको चाहिँ डिमान्ड गर्छ क्या। सधैँ उनीहरू एउटै खालको पर्फर्मेन्स चाहिँ हेर्न उनीहरू रुचाउँदैन। त्यही भएर चाहिँ अब कुनै पनि ठाउँमा म सेकेन्ड टाइम जाँदाखेरि चाहिँ पहिला जस्तो प्रस्तुति लगेको थिएँ त्यहाँभन्दा चाहिँ बिल्कुलै न्यू प्रस्तुति, ताकि अडियन्सले कस्तो खालको चाहिँ प्रस्तुति खोजिरहेको छ, वर्तमान सरकारको, वर्तमान एउटा हुन्छ नि एउटा नेपालको एउटा कल्चरको चाहिँ के कस्तो इन्भाइरोमेन्ट छ, त्यसलाई चाहिँ समेटेर चाहिँ स्टेजमा पर्फर्मेन्स दिने चाहिँ काम गर्छु।
आफूलाई चाहिँ अगाडि बढाउनुहुन्छ। अघि भन्नुभयो सिचुएसन हेरेर चाहिँ देखेर त्यही आधारमा चाहिँ तुरुन्तकै तुरुन्तै हँसाउनु पर्ने स्थिति पनि हुन्छ।
हजुर
धेरै जसो गाह्रो हास्य कलाकारलाई दर्शकलाई कसरी हँसाउने भन्ने हुन्छ। एउटा गायकलाई, एउटा गायिकालाई, एउटा डान्सरलाई भन्दा पनि अप्ठ्यारो हास्य कलाकारलाई हुन्छ है।
हजुर हजुर एकदम।
अब तपाईँ आफूलाई चाहिँ कसरी बढाउनुहुन्छ अगाडि यो क्षेत्रमा भविष्यमा चाहिँ?
अब मेन भनेको अब आफूले गर्ने हो, नगरिकन केही पनि हुँदैन। अब बिस्तारै अब स्टेज प्रोग्रामतिर पनि चढ्दैछु होइन। अब आफूमा भएको एउटा कलालाई चाहिँ म प्रस्तुत गर्दै हिँडिरहेको छु। अब त्यसमा पनि अब गरिसकेपछि हुन्छ नि त, अब आफूमा केही कमजोरी, त्यो कमजोरीहरूलाई चाहिँ सुधार्दै जुन चाहिँ अब मैले ल्याउनु पर्ने कुरा के छ यो ठाउँमा, मैले अगाडि बढ्नको लागि चाहिँ मैले कस्ता कुराहरूलाई चाहिँ अँगाली भने चाहिँ म अगाडि बढ्न सक्छु होइन, ती कुराहरूलाई चाहिँ विचार गर्दै चाहिँ
आफूमा भएको कमी कमजोरी के छ?
त्यसलाई चाहिँ केलाउँदै सुल्झाउँदै अगाडि बढ्छु भन्ने एउटा सोचाइ बनाएको छु।
हुन्छ, तपाईँको उज्जवल भविष्यको हामी कामना गर्छौँ। अगाडि बढ्दै जानुहोला। 20 वर्षको उमेरमा यति धेरै प्रगति गरिसक्नु भएको छ, पढ्ने उमेरमा बिजनेस पनि सम्हालिरहनु भएको छ, सँगसँगै तपाईँ हास्य कलाकार भएर पनि अगाडि बढिरहनु भएको छ।
हजुर धन्यवाद।
समय छ, सिक्नुहोला, धेरै सिक्नुहोला। हस्, धन्यवाद है त।
हजुर धन्यवाद।
हस्, गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो कमेडियन, डान्सर प्लस हास्य कलाकार नमराज पराजुली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। फेरि भेटघाट गरौँला गुड मर्निङ नेपालमा। आजलाई भने आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ बितुन। नमस्कार।